आफू घर फर्किसकेपछिको कन्भर्सेसनको सुरुवात कस्तो हुन्छ?
When I come back to home, मेरो फर्स्ट क्वेसन के हुन्छ भन्दा मेरो छोराले how is the day, how is the school, के के भयो त भन्दा, अनि उहाँहरूको आफ्नै स्टोरीहरू पनि हुन्छ र त्यो स्टोरी सुन्न फेरि रमाइलो पनि हुन्छ।
What if तपाईँहरूको पार्टनरको यति सपोर्ट नभएको भए? मैले यो किन सोधेको भने सबैजनामा यो सपोर्ट हुन्छ भन्ने छैन नि त। सो what if यो ठाउँमा बसेर राख्दा आफूलाई कि मलाई मेरो पार्टनरले सपोर्ट नगरेको भए चाहिँ के हुन्थ्यो भनेर सोच्दा कहिलेकाहीँ सोच्नुहुन्छ त्यसरी?
ओके, मेरो पार्टनरले मलाई सपोर्ट नगरिदिएको भए I would definitely म एकदम डिप्रेस नै हुन्थ्यो होला, किनभने काम गरिराख्ने बानी होइन, काम गरिराख्दाखेरि काम गर्न सकेन, काम गर्न गएन भने एकदमै यो हुन्छ नि, गाह्रो हुँदो रहेछ कि हामीलाई।
मेरो वाइफले मलाई सपोर्ट नगरेको भए म पनि यो ठाउँसम्म पुग्न सक्दिनँ थिएँ होला, because stress लेभलको कुराहरू आउँछ।
So how is life now? आज चाहिँ आजको दिनमा हेर्दाखेरि चाहिँ जीवन कस्तो छ?
6 बजेपछि 7 बजेपछि we have to come back. So के को लागि भन्दा हाम्रो बच्चा अहिलेको लाइफमा चाहिँ अलिकति चेन्जेस चाहिँ त्यो आएको छ।
केही समय सखीसँग, कन्भर्सेसन्स that care. नमस्ते, केही समय सखीसँगको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामी करियर, फ्यामिली, किड्सलाई ब्यालेन्स गर्ने विषयवस्तुमा केन्द्रित रहेर कुरा गर्नेछौँ and we have experts in their field with beautiful family in their home today. So नमस्ते म्याम, नमस्ते सर।
नमस्ते।
नमस्ते।
हजुरहरूको इन्ट्रोडक्सनबाट सुरु गरौँ। Ma'am, starting with you.
My name is Manisha Benjankar and by profession I am a makeup artist and also a mehndi artist, and I also run a cosmetic business, and definitely I am a mom of 4 years old son.
Okay, wonderful. Sir, हजुरको?
नमस्ते, myself Vikas Sai. I am the Asia director of Samriddhi School. Besides that, I am the passionate about sports. I am the head coach of Nepal women's basketball team. र यो सबैभन्दा पछाडि चाहिँ I am a very proud dad of my two son, Ethan and Ivan.
Okay, how beautiful is that. हजुरहरू दुवैजनाको फिल्ड बेग्लै, तर एउटै ठाउँमा आएर हामी कसरी कनेक्ट गर्छौँ त भन्दाखेरि you both have demanding careers होइन? आफ्नो समय, आफ्नो मानसिक रूपले, शारीरिक रूपले, सामाजिक रूपले एकदमै समय दिनुपर्ने काममा व्यस्त हुनुहुन्छ यहाँहरू। साथसाथै आफ्नो घर परिवार र बच्चालाई पनि टाइम दिनुपर्ने हुन्छ। यस्तो डिमान्डिङ करियर हुँदाहुँदै र आफ्नो फ्यामिलीलाई चाहिँ कसरी टाइम दिएर कसरी ब्यालेन्स गरिराख्नु भएको छ?
सो यो कुरामा चाहिँ सबभन्दा फर्स्ट त family support is very important है जुनै पनि प्रोफेसनमा। सो आफ्टर यो बिफोर म्यारिज काम गर्नु र आफ्टर म्यारिज र त्यसपछि पनि बच्चा भइसकेपछि काम गर्नु is a definitely हुन्छ नि च्यालेन्जिङ थिङ। सो यसमा चाहिँ मलाई चाहिँ मेरो फ्यामिलीबाट एकदम सपोर्ट भएको हुनाले मलाई काम गर्न चाहिँ अलिक सजिलै छ कामको म्याटरमा। एन्ड सँगसँगै गाह्रो पनि छ कि, किनभने you know you are also mom होइन, बच्चाहरू कस्तो कस्तो हुन्छ भन्दाखेरि जुन बेला जुन बेला हुँदैन त्यो बेला उनीहरूले हामीलाई खोजिदिन्छ कि। एन्ड त्यो फेजहरू पनि कति धेरै थियो कि लाइक एकदम आफू बिजी भइरहेको टाइममा एकदम डिस्टर्ब गरिदिने हुन्छ नि, हुन त अरूहरू पनि हेरिदिने हुन्छ बट स्टिल दुःख दिने त्यस्तो चाहिँ हुन्थ्यो। सो it was definitely एकदमै च्यालेन्जिङ चाहिँ थियो हजुर।
च्यालेन्जिङ है। सरको केसमा सर आफू एउटा एजुकेसन सेक्टरमा हुनुहुन्छ, प्लस स्पोर्ट्स सेक्टरमा हुनुहुन्छ होइन, र वुमेनसँग ओरिएन्टेड हुनुहुन्छ है।
Yes,
यो सबै कुराहरूलाई केन्द्रमा राखेर आफू एज अ म्यान काममा जानु र आफू एज अ ड्याड घरमा आउनुमा च्यालेन्जेस कस्तो, रमाइलो कस्तो, कस्तो छ सरको experience?
yes, it's totally challenging. किन भन्दा सबभन्दा पहिला त as a sports person, as a हामी एउटा प्रोफेसनमा गइसकेपछि हामीले एउटा टाइम चाहिँ त्यसमा दिइसकेका हुन्छौँ। वेयर एज कस्तो हुन्छ भन्दा कहिलेकाहीँ आफैलाई नराम्रो चाहिँ लाग्न सक्छ, because हाम्रो जुन टाइम स्केड्युल हामीले दिइरहेको हुन्छौँ त्यो हाम्रो बच्चाहरूले डेफिनेटली एकदम टाइम पाइरहेको हुँदैन। सो यसमा मलाई भन्दा अनि मलाई चाहिँ मेरो बच्चाहरू देखेर माया लाग्छ, किन भन्दा when they needs us, मैले चाहिँ त्यो समय चाहिँ कहिले पनि बच्चाहरूलाई दिन सकिनँ जस्तो लाग्छ। So I'm sorry for that होइन मेरो बच्चाहरूको लागि। Whereas I'm very lucky another side. त्यो कुन साइडमा भन्दा मलाई जुन मेरो वाइफ छ, मेरो फ्यामिलीले जुन सपोर्ट गरिदिनु भयो, आज म यो ठाउँमा पुग्नको लागि सबभन्दा श्रेय उहाँहरूलाई जान्छ। Because जुन बेला मैले मेरो छोराहरूलाई समय दिनुपर्ने टाइममा उहाँहरूले यति सपोर्ट नगरिदिएको भए मैले यो ठाउँसम्म म पनि पुग्न सक्दैन होला, सक्दैन थिएँ होला। वेयर सँगसँगै मेरो एउटा जहिले पनि बानी के छ भन्दा when I got a break time, immediately म चाहिँ जम्प अप भइहाल्छु छोराहरूसँग। लाइक छोराहरू एकदम उहाँहरू पनि स्पोर्ट्समा इन्ट्रेस्टेड हुनुहुन्छ र म चाहिँ उहाँहरूलाई इमिडिएटली लगेर चाहिँ कुनै फुटसलमा भयो या त कुनै स्पोर्ट्समा लिएर कहीँ न कहीँ गइरहेको हुन्छु। र स्पोर्ट्समै नगएको खण्ड पनि अलिकति इभिनिङ टाइममा, let suppose I come back at 6 in the evening, र घर आउने बित्तिकै मेरो फर्स्ट काम के हुन्छ भन्दा म बच्चाहरूसँगै बस्छु, उहाँहरूसँग टाइम स्पेन्ड गर्छु, दिनभरिको उहाँहरूको स्टोरीहरू सुन्छु र सँगसँगै आफ्नो स्टोरीहरू पनि सुनाउँछु। ओके, आज मेरो के के भयो त, स्पोर्ट्समा के भयो, मेरो प्रोफेसनमा के भयो, सबै कुराहरू। सो डेफिनेटली च्यालेन्जिङ छ, but side by side we are enjoying a lot.
So यो स्टोरिजको कुरामा आएँ है म। आफू घर फर्किसकेपछिको रिबन्डिङ भनौँ न होइन, ल म आएँ, अब म समय दिन्छु तिमीलाई चाहिँ, मेरो दिन चाहिँ यस्तो भयो, तिम्रो दिन कस्तो भयो भन्ने कन्भर्सेसनको सुरुवात कस्तो हुन्छ? किनभने पेरेन्टिङको लागि त अहिले धेरै नै कुराहरू चेन्ज भइसक्यो नि त। पहिला पहिलाको जेनेरेसनमा धेरै टाइम नपाइएला फादरको स्पेसली होइन, तर अहिलेको समयमा त फादरले पनि इक्वल्ली रेस्पोन्सिबिलिटी निभाउनु भएको हुन्छ, स्पेसली समय दिने कुरामा। How do you do that? कसरी चाहिँ कुरा गर्नुहुन्छ, कन्भर्सेसन कस्तो हुन्छ यहाँको?
ओके, सबभन्दा पहिला बिहान उठ्ने बित्तिकै हाम्रो गफ के हुन्छ त भन्दा यदि एक दिन अगाडि कुनै स्पोर्ट्स थियो भनेदेखि अभियसली बच्चाहरूलाई त्यो हेर्न त एलाउड छैन लेट नाइटसम्म। So they just start with result के भयो स्पोर्ट्सको, त्यसपछि आज मेरो के के छ त इभेन्टहरू भन्ने कुराहरू हुन्छ। र when I come back to home मेरो फर्स्ट क्वेसन के हुन्छ भन्दा मेरो छोराले how is the day, how is the school, के के भयो त भन्दा, अनि उहाँहरूको आफ्नै स्टोरीहरू पनि हुन्छ र त्यो स्टोरी सुन्न फेरि रमाइलो पनि हुन्छ, किन भन्दा उहाँहरूको पनि साथीको कुराहरू, टिचर्सहरूको कुराहरू सुन्न रमाइलो हुन्छ। वेयर एज त्यसपछि then they start talking about myself, okay how is the day, आज अफिसमा के के भयो। सो हामी यो सबै कुराहरू सेयर गर्छौँ र सँगसँगै हाम्रो एउटा चाहिँ इभिनिङमा जहिले पनि एउटा के हुन्छ भन्दा I do have a small room of my kids, त्यहाँ चाहिँ अब एकछिनपछि हामी तिनजनाको फुटबल म्याच चाहिँ सुरु हुन्छ। This is how enjoy क्या। अनि बच्चाहरूसँग यो दिनभरिको कुरा सँगसँगै अनि उनीहरूको इन्ट्रेस्ट जुन छ बच्चाहरूको, त्यो फुटबलले गर्दा चाहिँ अलिकति यो बच्चाहरूले आफ्नो दिनभरिको चाहिँ आफ्नो स्ट्रेसहरू मेटाउने, प्लस मैले पनि त आफ्नो जति अफिसमा स्ट्रेसहरू छ त्यो सबै कुराहरू बच्चाहरूसँग सबै मेटिन्छ जस्तो लाग्छ क्या। सो अलमोस्ट हामी चाहिँ दिनभरि के के भयो सबै कुराहरू सेयर गर्छौँ फ्यामिलीमा।
पार्टनरको सपोर्टको इम्पोर्टेन्स त सरले भनिहाल्नु भयो होइन, म्यामको केसमा चाहिँ कस्तो छ? What kind of support do you receive and why is support from a partner important?
मेरो केसमा चाहिँ कस्तो भने मेरो पार्टनर चाहिँ मेरो प्रोफेसनको फिल्डमा चाहिँ एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ सुरुदेखि नै। एन्ड मेरो बाबु सानो हुँदाखेरि पनि मलाई I remember one incident के कस्तो भन्दाखेरि टाढा थियो कि लोकेसन होइन, एकदमै टाढा थियो, जानुपर्ने थियो, बाबु पनि थियो। बाबुलाई चाहिँ मासँग छोडेर जान्छु भनेर सोचेको थिएँ, बट मानेन कि उठ्न बित्तिकै त अब पछि लागिहाल्छ। अनि मेरो हस्बेन्डले ड्रप गरिदिनु भएको थियो त्यतिखेर। अनि सँगै लिएर हिँड्यौँ क्या हामीले, अनि सँगै लिएर हिँड्यौँ। अनि हेरिदिनुहुन्छ उहाँले मजाले काम भएको बेलामा, जे ऊ कसरी ह्यान्डलिङ गर्ने बच्चालाई चाहिँ उहाँलाई एकदम मजाले चाहिँ थाहा छ।
Because हजुरको इन्डस्ट्रीमा टाइमिङको त कहिलेकाहीँ थाहै हुँदैन होइन, कहिले अन कल 3 बजे बिहान 4 बजे बिहान पनि जानुपर्ने हुनसक्छ।
एकदमै हो हो हो।
सो पार्टनरको सपोर्टले यहाँलाई हेल्प गरेको छ होइन?
पार्टनरको सपोर्टले त एकदमै धेरै नै हेल्प गरेको छ यो प्रोफेसनमा चाहिँ मलाई।
What if दुवैजनालाई यो चाहिँ, what if तपाईँहरूको पार्टनरको यति सपोर्ट नभएको भए, मैले यो किन सोधेको भने सबैजनामा यो सपोर्ट हुन्छ भन्ने छैन नि त।
हजुर।
सो what if यो ठाउँमा बसेर राख्दा आफूलाई कि मलाई मेरो पार्टनरले सपोर्ट नगरेको भए चाहिँ के हुन्थ्यो भनेर सोच्दा कहिलेकाहीँ सोच्नुहुन्छ त्यसरी?
Okay, as being a mom होइन, आफ्टर बर्थ बच्चा पाइसकेपछि चाहिँ हाम्रो एकदम धेरै हर्मोनल चेन्जेसहरू धेरै नै हुन्छ कि त्यो बेलामा हामी एकदम डिप्रेस्ड हुने सिचुएसन चाँडै नै आउँछ होइन। सो if यो केसमा चाहिँ मेरो पार्टनरले मलाई सपोर्ट नगरिदिएको भए I would definitely म एकदम डिप्रेस नै हुन्थ्यो होला, किनभने काम गरिराख्ने बानी होइन, काम गरिराख्दाखेरि काम गर्न सकेन, काम गर्न गएन भने एकदमै यो हुन्छ नि गाह्रो हुँदो रहेछ कि हामीलाई। म बाबुलाई यो ब्रेस्ट फिडिङको टाइममा ऊ त एनी टाइम मैसँग हुन्थ्यो, लाइक यो के अरे स्कुलहरू नराख्दाखेरि चाहिँ। अनि त्यो बेला चाहिँ हाम्रो कामको, मेरो चाहिँ स्पेसली काम चाहिँ कस्तो हुन्छ भने कतिखेर हुन्छ थाहा हुँदैन कि, एनी टाइम हुनसक्छ, बिहान दिउँसो बेलुका एनी टाइम हुनसक्छ नि त। अनि त्यो टाइममा चाहिँ एकदमै कस्तो भन्ने डिफ्रेन्ट हुन्छ कि त्यो टाइम म्यानेज गर्न एकदमै गाह्रो हुन्छ नि त, बच्चा पनि पछि लागिदिन्छ। त्यो बेलामा चाहिँ अब उहाँले नहेरिदिनु भएको भए, not only husband, not only partners, आफ्नो अब beside that's mother in law, उहाँले पनि एकदमै सपोर्ट चाहिँ गर्नुहुन्छ मलाई। उहाँहरूले नगरिदिनु भएको भए चाहिँ it would not have been possible भनौँ न।
सरको
जस्तो म्यामले कुरा राख्नुभयो, first of all I am very lucky to have my beautiful wife, because आज मेरो वाइफले मलाई सपोर्ट नगरेको भए म पनि यो ठाउँसम्म पुग्न सक्दिनँ थिएँ होला, because stress लेभलको कुराहरू आउँछ। जुन बेला मेरो विवाह भयो, त्यो बेला चाहिँ मेरो ड्याड अलिकति बिरामी हुनुहुन्थ्यो र मेरो चाहिँ ड्युटी कस्तो पनि हुन्थ्यो भन्दा I have to go abroad because of the national team। त्यसले गर्दा बाहिर जानुपर्ने हुन्छ र यो सिचुएसनमा झन् बेबी भइसकेपछि झन् क्रुसियल टाइमहरू आउँदो रहेछ क्या। सो त्यो टाइममा चाहिँ उहाँले चाहिँ मेरो एब्सेन्स कहिले पनि खट्किन दिनु भएन। र साइड बाई साइड एउटा कुरा कस्तो भन्दा हामी स्पोर्ट्समा लाग्ने र एउटा मेल प्रोफेसनलमा जाँदाखेरि अलिकति टाइम चाहिँ एकदम दिन घरमा गाह्रै हुन्छ। सो that यो टाइममा म चाहिँ के भन्छु भन्दा मलाई लाइफमा सबभन्दा बुझ्ने चाहिँ लेडी मैले बिहा गरेको छु जस्तो लाग्छ। अदरवाइज आजको दिनसम्ममा कोही लेडीलाई मैले यस्तो चित्त बुझाएर राख्न सक्छु जस्तो मलाई चाहिँ लाग्दैन। So I am always proud of my wife, जुन उहाँले सपोर्ट गर्नुभयो मेरो करियरको लागि, मेरो बच्चाहरूको लागि, she is the best.
कुनै यस्तो इभेन्ट मिस गर्नुभएको छ, एकदम स्पेसल इभेन्ट कामकै कारणले गर्दाखेरि जुन चाहिँ म हुनु पर्थ्यो त्यहाँ, ला मैले यो मिस गरेँ भन्ने त्यस्तो कुनै एक्सपिरियन्स छ?
मिस गरेँ भन्दा पनि होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब नेवारहरूको घरमा त धेरै इभेन्ट्सहरू आइरहेको छ नि त। म अब मेरो काम त कतिखेर हुन्छ थाहा हुँदैन, कहिलेकाहीँ त कस्तो इभेन्ट्सहरू भएको बेलामै कामहरू भइरहेको हुन्छ। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कामलाई प्रायोरिटी दिने कि एज अ बुहारी हुन्छ नि, एज अ मदर अब घरमा टाइम दिने भन्ने हुन्छ नि होइन। अनि ओकेजनहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मिस भन्दा पनि त्यहाँनिर चाहिँ मलाई मेरो मदर इन ल, मेरो सिस्टर इन ल उहाँहरूले चाहिँ काममा जानुहोस् हामी हेरिदिन्छु हुन्छ नि, हामी गरिदिन्छु काम चाहिँ भन्नुहुन्छ कि त्यो चाहिँ I'm very proud of them होइन त्यो कुरामा चाहिँ। सो मिस त धेरै नै हुन्छ कामहरू, बच्चाहरू त यो प्रोफेसनले गर्दा चाहिँ।
सरको त झन् अघि आफैले पनि भनिहाल्नुभयो, धेरै देश विदेश भ्रमण गरिराख्नुपर्ने हुन्छ होइन। सामाजिक रूपले हेर्दाखेरि चाहिँ एउटा महिलाबाट जति एक्सपेक्टेसन हुन्छ घरमा त्यति पुरुषबाट नहोला है। ठिकै छ नि त जानुहोस् काममा भनेर सहजै हामी पुरुषलाई भन्छौँ, तर महिला तिमी चाहिँ जाने ला जान पर्ने नै हो आज भन्ने जस्तो अलिकति त्यो छ नि त, which is absolutely right पनि एक हिसाबले, because we home makers as well होइन।
हो एक्ज्याक्टली। हजुर हजुर
सो सरको केसमा चाहिँ त्यस्तो कुनै इभेन्ट मिस गरेर केही फिल गर्नुभएको, म यहाँ हुनुपर्थ्यो भन्ने चाहिँ छ?
Okay, सबभन्दा पहिला म एउटा रमाइलो स्टोरी हजुरलाई सेयर गर्छु।
प्लिज।
त्यो के हो भन्दा हामी दुवैजना काममा यति मलिन भइथ्यौँ कि होइन, जुन बेला हाम्रो बिहेको दिन थियो त्यो दिन पनि हामी त्यति टाइम दिन चाहिँ हामी चाहिँ त्यति इनफ टाइम हामीसँग थिएन।
हामी भन्नुभएको एज अ कपाल दुवैजना।
म यस एक्ज्याक्टली, म र मेरो wife with both are the sports persons. र जुन दिन हाम्रो बिहेको दिन थियो त्यो दिन पनि हाम्रो म्याच नै थियो क्या। र हामीले अर्गनाइजरलाई एकदमै धेरै रिक्वेस्ट गरेर चाहिँ त्यो म्याचलाई पोस्टपोन गर्न सफल भयो। वेयर एज अर्को कुरा गर्नु पर्दाखेरि कस्तो हुन्छ भन्दा म बाहिर जाँदा खासै घरमा त्यति असर पर्दैन, बट वेयर एज मेरो वाइफ नयना शाक्य होइन, उहाँ पनि ओलम्पियन हुनुहुन्छ, नेपालको South Asian gold medallist हुनुहुन्छ, उहाँ पनि नेसनल कोच हुनुहुन्छ स्विमिङको। जुन दिन उहाँ बाहिर जानुहुन्छ मलाई धेरै गाह्रो हुन्छ, because I cannot be the mom. I will try my best, तर जुन मममा हुनुपर्छ त्यो गुण ममा छैन जस्तो लाग्छ मलाई। सो that's why उहाँको भ्यालु छुट्टै छ। I will try, but त्यो बच्चालाई कन्भिन्स गर्ने कुराहरूमा, घरको सबै काम काज यताउता गर्ने कुरामा I cannot be like that क्या। र त्यसमा चाहिँ अब मिस गर्नुभन्दा नि when C go abroad सबभन्दा पहिला त म उहाँलाई मिस गर्छु र त्यसपछि उहाँको एब्सेन्समा जुन गर्नुपर्छ त्यसले गर्दा चाहिँ म झनै मिस गर्छु। सो बेसिकली हाम्रो केसमा चाहिँ कस्तो हुन्छ भन्दा हामी चाहिँ मोस्ट अफ the time धेरै बाहिर जानुपर्ने हुन्छ र बच्चाको केसमा चाहिँ हामीले कहिले पनि हामी दुवैजनाले छोडेर अहिलेसम्म बच्चालाई कहिले पनि गएको छैन, हामीले ब्यालेन्स गरेर आएको छौँ। I just say will go, otherwise यदि उहाँको केही भयो भने म चाहिँ त्यसमा चाहिँ स्किप गरेरै भए पनि
सो यो ब्यालेन्स भन्ने चिज चाहिँ कस्तो हो? ब्यालेन्स चाहिँ कसरी हुन्छ?
ब्यालेन्सिङ
यो अब नाम ब्यालेन्स भने it's very simple, तर वेयर एज यो रियली ब्यालेन्स गर्नु चाहिँ it's very difficult. C कहिले काहीँ कस्तो हुन्छ भन्दा as you have already told us होइन, कहिले काहीँ हामी केटा मान्छेहरूलाई घर छोडेर जान सजिलो छ क्या, बट वेयर एज एउटा लेडी एउटा हाउस वाइफले छोडेर जानुपर्दा धेरै कुराहरू हुँदो रहेछ। उहाँहरूलाई हामीले चाहिँ बच्चाहरूलाई राम्रैसँग राखे पनि त्यो एटलिस्ट उहाँहरूको माइन्ड सेट, ला मेरो बच्चाहरू के भइरहेछ, त्यो कुराहरूले पनि उहाँलाई एकदम डिस्टर्ब गर्दो रहेछ क्या।
हो, उहाँले भन्नुभएको जस्तै एक्ज्याक्टली हुन्छ नि। अब ब्यालेन्स त काम त गर्नै पऱ्यो, हेर्नु काम आइसकेपछि काम गर्नै पऱ्यो। काममा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि काममा गइन्छ तर त्यो मन चाहिँ बच्चामाथि नै भइरहेको हुन्छ कि घरमा बच्चा छ।
हो,
इभन दो हुन्छ नि मेरो पार्टनरले पनि एकदम राम्ररी हेरिदिनुहुन्छ बच्चाले। अब ग्रान्ड पेरेन्ट्स त भन्नै पर्दैन, हामीले भन्दा उहाँहरूले धेरै राम्रोसित हेर्नुहुन्छ नि त, बट स्टिल कस्तो हुन्छ।
साउको भन्दा ब्याजको माया हुन्छ भन्छ नि है।
ओ एक्ज्याक्टली, त्यो चाहिँ हो।
अनि त्यो त अनि कस्तो हुन्छ भन्दाखेरि ला के गरिरह होला कस्तो त्यो सुरु सुरुमा चाहिँ मलाई कस्तो हुन्छ भन्दाखेरि कस्तो गाह्रो हुने के त्यो काममा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाँडै के छिटो छिटो सकाएर छिटो घर जाऊँ जस्तै हुन्छ कि त्यो ड्राइभ गर्दा पनि एकदम छिटो आरामले नजाने कि त्यो घर जान हतार हुने क्या। एन्ड then बिस्तारै अब अहिले चाहिँ कसरी सोच्छु भन्दाखेरि चाहिँ हेरिदिने मान्छे छँदैछ होइन भनेर अलिकति आफू हजुर बिस्तारै युज टु पनि भयो।
बिस्तारै युज टु पनि भयो।
सुरुमा चाहिँ फेरि एकदमै गाह्रो भएको थियो, एकदमै धेरै त्यो you can't imagine के यो भोगिसकेको मान्छेलाई मात्रै फिल हुन्छ जस्तो लाग्छ है यो कुरा हामीले एक्सप्रेस गर्नुभन्दा पनि त्यो चाहिँ डिफ्रेन्ट टाइम नै थियो कि त्यो पिरियड चाहिँ।
जस्तै अहिले कोही मदर अर फादर अडियन्सले चाहिँ हामीलाई हेरिराख्नु भएको छ र उहाँहरूले चाहिँ अब काममा फर्किने सोच्दै हुनुहुन्छ होइन पोस्ट पार्टम पिरियडबाट भने यहाँहरूको फर्स्ट फ्यु थिङ्स सल्लाह जसरी चाहिँ के हुन जान्छ कि कसरी चाहिँ आफूलाई तयार गर्ने त घरबाट निस्केर काममा जानको लागि, to both men and women both?
Okay, मेरो साइडबाट चाहिँ म चाहिँ न्युली प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने सो लाइफमा हामीले चाहिँ सबैभन्दा थाहा हुनुपर्ने कुरा चाहिँ के भन्दा we should take our life practically के, not emotionally. हामीले चाहिँ अब इमोसनली लियौँ भने आफ्नो लाइफलाई अब त्यो बच्चासँग फ्यामिलीसँग यस्तो इमोसनल अट्याच हुन्छ कि कोही पनि मदरलाई बच्चा छोडेर कतै जाऊँ भन्ने हुँदैन कि हामीलाई त्यो एनी टाइम 24/7 नै बच्चालाई सँगै राखिराखौँ भन्ने हुन्छ। त्यो बच्चाको माया यस्तो हुन्छ कि it's very unexpressible के होइन। अनि तर अब त्यो इमोसनली सोच्यो भने त आफूले त केही गर्न सक्दैन। ठिकै छ, अब if you don't have to do anything तपाईँ त्यसरी बस्दा त ठिकै छ। If you have to do, कसैलाई त एकदम प्यासन हुन्छ नि त, म यो गर्छु भन्ने हुन्छ नि त, उहाँहरूको लागि चाहिँ थिङ्क प्र्याक्टिकल्ली।
हो,
बच्चाहरू हेरिदिने मान्छे छ भने चाहिँ तपाईँहरूले त्यसरी ब्यालेन्स गर्न सक्नुहुन्छ, त्यसरी प्लान चाहिँ गर्न सक्नुहुन्छ कसरी गर्ने भनेर। So that's all.
सरको आफ्नो केस सम्झिँदाखेरि चाहिँ when ma'am delivered, सरले आफ्नो समय त्यहाँ दिनुभयो होइन, ल अब सर्टेन टाइमपछि अब चाहिँ म I'm going back to work भन्दाखेरि what were the things that you prepare जुन चाहिँ अहिले हाम्रो अडियन्सलाई भन्न चाहनुहुन्छ?
डेफिनेटली अब सबभन्दा पहिला त जुन डेलिभरी पछिको कुराहरू हामीलाई चाहिँ, मेरो चाहिँ ट्विन्स भएको थियो होइन। सो फर्स्टमा चाहिँ के भयो त भन्दा अलिकति बाहिरको मान्छेहरूकोबाट सुन्दाखेरि ओके ट्विन्स भएपछि यस्तो गाह्रो हुन्छ, अब एउटा बच्चालाई त हेर्न गाह्रो छ, दुइटा दुइटा कसरी हेर्छ भन्ने कुराहरू थियो। वेराज म अहिलेको कोही प्यारेन्ट हुनुभयो, इन्ट्री गराउनु भएको छ भने म उहाँलाई के सजेस्ट गर्न चाहन्छु भन्दा इन्जोय यो प्यारेन्टहुड भन्छु क्या, because यो टाइम पछि फर्केर आउँदैन।
Right.
अहिले हामी पछाडि फर्केर हेऱ्यौँ भने गाह्रो भएको थियो होला, हामी रातभरि उठ्थ्यौँ होला, हामी बच्चाहरूलाई कति गाह्रो होला, बिरामी भयो होला, कति कुराहरू बच्चाहरू प्रब्लम थियो होला। बट वेयर एज अहिले त्यही कुरा सम्झिँदा एकदम रमाइलो लाग्छ। त्यो सानो क्युट बच्चा, त्यो सानो हाँसेको मोमेन्टहरू, फर्स्ट स्टेपहरू, we cannot त्यो चाहिँ forget it क्या।
Bring it back कहिले पनि भएन नि
Yes, definitely.
And
So that
त्यो त है।
patience पनि हुनुपर्छ जस्तो लाग्यो कि है।
म चाहिँ जो कोही पनि आउनुहुन्छ प्लिज बाहिरको कुरा नसुन्नुहोस्, एकदम आफ्नो फ्यामिलीलाई ध्यान दिनुहोस्, पार्टनरसँग सबै कुरा सेयर गर्नुहोस्, आफ्नो फ्यामिलीसँग बस्नुहोस् र जति बाहिरको कुराहरू छ सबै कुरा छोडिदिनुहोस्। त्यो सानो सानो बच्चाहरूको हाँसो, उहाँहरूको स्टेपहरू, उहाँहरूको एक्टिभिटिज हेर्नुहोस्, यो सबै कुराले सबै कुरा मेटाइन्छ कि दुःख पीडा सबै मेटाइन्छ। So I would just like to सबैलाई सजेस्ट इन्जोय your प्यारेन्टहुड।
त्यो त उहाँको साइडबाट भयो, उहाँकोमा अलिकति एड गर्छु। त्यो कस्तो हुन्छ भन्दा केटी मान्छेलाई चाहिँ होइन, लाइक अब काम घरमा बच्चा हेरिराख्दा पनि 24/7 हेर्दाखेरि पनि बच्चाले एकदम दुःख दिन्छ। त्यो हर्मोनल चेन्ज पिरियडमा हाम्रो माइन्डहरू अर्कै रियाक्ट गरेर हुन्छ, एकदम चिटचिट हुने, एकदम इरिटेट हुने, त्यो एकदमै हुन्छ क्या।
हो,
एन्ड मेरो केसमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि म काम थोरै नै गर्थेँ कि, कम मात्रै काम गर्थेँ। एन्ड त्यतिखेर त त्यो टिकटकको जमाना, सोसियल मिडियाको जमानामा कस्तो भइरहेको थियो भन्दा सबैजना राइज भइरहेको थियो कि, सबैजना टिकटकमा भ्लगहरू बनाउने, कन्टेन्टहरू बनाउने, मेकअपको कन्टेन्टहरू बनाउने अनि हेर्ने। अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यतानिर एकदम आफूले आफूलाई डाउन फिल हुन्थ्यो कि कामको म्याटरमा चाहिँ।
म चाहिँ छुटेँ।
म चाहिँ छुट्टै हुन्छ नि, म चाहिँ केही गर्न सकेको छैन, कस्तो धेरै नै डिप्रेस्ड भएको थिएँ कि म त्यो कामको म्याटरलाई लिएर। अनि कति कुराहरू मैले पहिला जस्तै 100% दिन सक्दिनँ थिएँ। अनि फेरि बच्चालाई हेर्छु at least I have a baby भन्ने हुन्थ्यो, त्यसरी चाहिँ चित्त बुझ्थ्यो होइन। And so I want to say नयाँ पेरेन्ट्सहरूको लागि पेसेन्स चाहिँ राख्नुपर्छ। त्यो टाइम पिरियड चाहिँ एकदमै डिफिकल्ट चाहिँ हुन्छ केटी मान्छेलाई।
हामी सामाजिक कुरामै रुमलिराख्दाखेरि है, जति सुझावहरू आउँछन् नि होइन, जति सुझावहरू आउँछन् ती चाहिँ कस्ता थिए यहाँहरूलाई आउने? यहाँले आज त सुझाव दिनुभयो, यहाँले पनि कुनै न कुनै दिन त सुझाव पाउनु भएको थियो होला। सो ती सुझावहरू चाहिँ कस्ता थिए र यहाँले कसरी कोपअप गर्नुभयो ती सुझाव? मैले जस्तो सुझाव भनिराखेको छु नि, त्यो हाम्रा पालामाको कुरा गरिराखेको छु होइन।
हो, I understand.
So ती सुझाव चाहिँ कस्ता थिए र कसरी कोपअप गर्नुभयो?
सो सबभन्दा पहिला त stress. First time when we came to know that we have a twins, my wife literally she cried. किन भन्दा बाहिरी कुराहरू मैले भने नि, ओ my God, अब दुईवटा बच्चाहरू एकैचोटि हुन्छन्, कसरी केयर गर्ने होला, because हामी एकै दुवैजना फेरि एकदमै व्यस्त मान्छे। इभन मैले अघि नै भने हजुरलाई, हामी बिहा गर्ने पनि फुर्सद नभन्ने कपलहरू हो क्या फेरि। सो यो सिचुएसनमा बाहिरी कुराहरू धेरै कुराहरू थियो। वेयर एज अब त्यो सबै हुँदै जाँदा पछि बिस्तारै त्यो टाइमले पनि हिल गर्दै जाँदो रहेछ। अनि डेफिनेटली उहाँले भन्नुभएको जस्तो लेडी यो जुन वाइफ, हाउस वाइफहरू, उहाँको लागि एकदम गाह्रो च्यालेन्जिङ टाइम हो। बट वेयर एज यो टाइममा यदि मेलको सपोर्ट राम्रो पाउनुभयो भने र फ्यामिलीको सपोर्ट पाउनुभयो भने त्यस्तो केही पनि हुँदैन। र पोस्टमा अलिकति त्यो कुराहरू आउँछ, त्यसमा हामीले राम्रो केयर गर्न सक्यौँ, अलिकति उसलाई चाहिँ यो बच्चै मात्र नभएर अलिकति फ्रिडममा या त बाहिर अलिकति उसलाई चाहिँ फ्री टाइमहरू गर्नु सक्यौँ भने यो त्यस्तो गाह्रो पनि जुन हामीले सोचेका छौँ त्यो हुँदैन जस्तो लाग्छ। र मैले अर्को एउटा कुरा हजुरलाई अहिले पनि रिमाइन्ड गरेँ, मेन कुरा के हो भन्दा हामी पोजिटिभ थिङ्किङमा जानुपर्दो रहेछ कि। हामी बाहिर कुरा सुन्न थाल्यौँ भनेदेखि त्यो वनको बाघ भन्दा नि मनको बाघले मार्दो रहेछ। सो that's why पनि we have to prepare for that, because हामीसँग जे छ अब हामीलाई थाहा छ। सो हामी अगाडि बढ्नलाई नेगेटिभ लिएर गयौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। र त्यो टाइममा चाहिँ we both have चाहिँ कस्तो भने पोजिटिभिटी थियो कि ओके don't worry, काम छ गरौँला, ठिक छ, टाइम मिलेन मिलाउँला, it's okay. र घरमा अब दिदीहरू, मेरो दुईजना दिदीहरू पनि हुनुहुन्थ्यो, they help me a lot in this होइन। प्लस मेरो अब आमा हुनुहुन्थ्यो घरमा, उहाँहरू सबैजना एकदमै हेल्प गर्नुभएको थियो। र त्यसले गर्दा मलाई खासै एज अ मेल मलाई चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ फिल मेरो फ्यामिलीले मेरो वाइफले हुनै दिएन।
अब यो केसमा चाहिँ कस्तो भने केटी मान्छेलाई चाहिँ होइन अलिकति गाह्रै हुन्छ है, किन भन्दाखेरि सुत्केरी हुनु बित्तिकै हामीलाई भिजिट गर्न आउँछ, अब केटा मान्छे त अगाडि हुँदैन होइन, अनि त्यसपछि हामीलाई नै प्याम्पर गर्ने हो।
हो हो।
अनि त्यसमा चाहिँ सबैजनाको डिफ्रेन्ट सजेसन, यस्तो नलगाऊ, यस्तो नखाऊ, यस्तो नगर, बच्चालाई यस्तो त्यस्तो भन्ने हुन्छ नि त। अनि डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट सजेसन आउँदा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कस्तो चिडचिड हुने क्या, त्यो डेफिनेटली 90%, 99% फिमेल्सलाई नै हुन्छ होला है। अरूहरूलाई सोद्धाखेरि पनि उहाँहरूले त्यस्तै भन्नुहुन्छ क्या, कस्तो एग्रिड होइन, त्यस्तै भन्नुहुन्छ कि कस्तो चिडचिड हुने होइन, त्यो सजेसन नदिए नि हुन्थ्यो नि जस्तो लाग्ने।
एग्रिड।
अब कोही मान्छे त यस्तो हुन्थ्यो कि अगाडि नै नआइदिए नि हुन्थ्यो नि जस्तो लाग्ने कि त्यो सजेसन दिने मान्छेहरू।
होइन, त्यो इमोसनल्ली नै डिफ्रेन्ट भइराखेको हुन्छ। अहिले सम्झिँदाखेरि मैले के सोचे होला त्यतिखेर जस्तो लाग्छ है, त्यो बेलै त्यस्तै नै हो।
एक्ज्याक्टली हो, त्यो बेला के सोचेँ होला, के गरेँ होला जस्तो हुन्छ डिफ्रेन्ट। अब त्यो बेलामा कस्तो एक्टिभिटिज गर्नुपर्छ, कस्तो हुन्छ नि रियाक्ट गर्नुपर्छ भन्ने पनि थाहा हुँदैन कि त्यो टाइम पिरियडमा चाहिँ।
हो।
अनि अहिले आएर सोच्दाखेरि त ओहो मैले यस्तो गर्न नहुने थियो भन्ने चाहिँ हुन्छ।
अलिकति फर्केर पोस्टपार्टम टाइममा जाउँ है, सुत्केरी अवस्थामा जाउँ है। हजुरको आफ्नो सुत्केरी अवस्था, हजुरको वाइफको सुत्केरी अवस्थामा हुँदाखेरि है, यसमा चाहिँ मलाई दुवैको डिफ्रेन्ट पर्सपेक्टिभ सुन्न मन लाग्यो कि आफूले आफूलाई त्यो सुत्केरी अवस्थाबाट निकाल्दाखेरि के कस्ता इमोसनल, मेन्टल, फिजिकल चेन्जेसहरूबाट गुज्रिनु भयो होइन, र यहाँले चाहिँ आफ्नो वाइफमा के कस्ता चेन्जेसहरू देख्नुभयो? अब as a sports person ma'am definitely एकदमै स्ट्रङ कन्फिडेन्ट वुमन हुनुहुन्छ डेफिनेटली होइन, र पनि यो फेजले चाहिँ धेरैलाई टुटाउँछ क्या। जति म कन्फिडेन्ट एकदमै प्रोफेसनली स्ट्रङ वुमन छु भन्दा पनि यो अवस्थाले चाहिँ टुटाउँदै टुटाउँदो रहेछ होइन, आफूले आफूलाई नै मन नपराउने बनाउँदो रहेछ भने यहाँहरूको केसमा चाहिँ त्यो सुत्केरी अवस्थालाई यसो फर्केर हेर्दाखेरि how was it?
मेरो सुत्केरी अवस्थामा चाहिँ मलाई नै त्यस्तै भएको थियो, तपाईँले भन्नुभएको जस्तै लाइक ऐना हेऱ्यो भने नि आफूले आफूलाई कस्तो घिन लागेको जस्तै देखिने होइन। अनि त्यो फेज यस्तो हुन्थ्यो कि कस्तो कस्तो चेन्जेस आयो कि मैले भनिहालेँ नि अघि नै, त्यो अरूले केही भन्यो भने पनि झट्ट उयो भइहाल्ने, इफेक्ट परिहाल्ने, अनि चिडचिड हुने। त्यो यत्तिकै मान्छेहरूले पोस्टपार्टम डिप्रेसन भनेर भन्दैन कि त्यो धेरै जसो धेरै मान्छे एकदमै ट्रु कुरा हो।
that's very ट्रु है, यो टर्म मात्रै होइन, this is a very true thing.
हजुर। अनि कतिजनाले यिनीहरूले त यस्तो गरिरहेछ, तँ मात्रै हो र होइन आमा बनेको भन्ने पनि आउँछ के केटी मान्छेहरूलाई चाहिँ, तिमी मात्रै हो र आमा बनेको, धेरैजनाले गरिरहेछ भन्ने। तर धेरैजना मान्छेहरू त्यो फेजबाट चाहिँ गुज्रेको हुन्छ कि like they are almost depressed के। तर त्यो यस्तो डिप्रेस्ड हुन्छ कि आफ्नो पार्टनरलाई पनि थाहा भएर आउँदैन कि कहिलेकाहीँ होइन, आफ्नो वाइफ केबाट गुज्रिरहेछ भन्ने कुरा। अनि त्यो बेला मैले पनि कति धेरै कुराहरू मेस्टअप गरेँ होला, मैले पनि कति धेरै नराम्रो रियाक्सनहरू दिएँ। त्यो अहिले सोच्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्तो के गरे होला हुन्छ नि, त्यस्तो त्यस्तो चाहिँ फिल हुन्थ्यो मलाई, अर्कै फिलिङ हुन्थ्यो त्यो, म डिफ्रेन्ट जोनबाट आएँ जस्तो हुन्थ्यो।
सरलाई थाहा हुन्थ्यो आफ्नो पार्टनर केबाट गुज्रिराख्नु भएको छ?
यस, एक्ज्याक्टली। अब सुरु सुरुमा जुन हजुर म्यामले भन्नुभयो, एक्चुली त मलाई थाहा पनि थिएन यो अलिकति यो हर्मोन चेन्ज हुँदा यस्तो हुन्छ भन्ने कुराहरू, अनि अलिकति एग्रेसिभ हुने, अनि अलिकति totally surprise, why she is acting like that भन्ने जस्तो हुन्थ्यो। अनि एट the same time मैले इमिडिएटली डक्टरकोमा गएँ, डक्टरले मलाई सबै कुरा बुझाउनु भयो। त्यसपछि काउन्सिलिङमा गयौँ हामी।
Very smart move.
यस, अनि काउन्सिलिङमा गयौँ, काउन्सिलिङमा सबै कुराहरू भइसकेपछि त्यसपछि पनि अलिकति इरिटेसन्सहरू कहाँ हुन्छ, स्पेसली लेडीहरूलाई हुन्छ भन्दाखेरि त्यो बच्चालाई यो नगर्नु, तपाईँ यो गर्नु, यो खानु।
या एक्ज्याक्टली।
अनि at that time I still remember my wife is very irritated with that क्या। अनि त्यो टाइममा चाहिँ बच्चालाई तेल लगाइदिनु, यही तेल लगाइदिनु, कानमा तेल छिराइदिनु, गाजल लगाइदिनु, वेयर एज we are एकदम त्यो चाहिँ त्यो रुधिवादीबाट चाहिँ हामी टाढा थियौँ। र अहिलेसम्म पनि हामी के गरिरहेको छौँ भन्दा मेरो छोराहरू दुवैजनालाई अहिलेसम्म आँखामा गाजल परेको छैन, कानमा तेल परेको छैन, because मैले डक्टरको कुरा सुन्ने हो, मैले त्यो फ्यामिलीको अरू मेम्बर जो पहिलाको के भयो भन्ने कुराहरू म त्यतातिर जान पनि चाहेन, because what पास्टमा के भयो भन्दा सबै कुरा राम्रो थियो होला, सो that त्यो राम्रो भएको थियो होला, तर right now the situation is different.
Yes.
र मैले त्यति बेला सुन्ने के हो भन्दा डक्टरको कुरा सुन्ने हो, डक्टरले मलाई जे सजेस्ट गर्नुभयो म त्यही गर्थेँ। वेयर एज वाइफको कुरामा चाहिँ अलिकति बाहिर कुराहरू आउने बित्तिकै म चाहिँ सकेसम्म अलिकति फन्नी मोमेन्टहरू बनाउनु खोजिहाल्छु क्या, लेभिट हो, यो सबै कुरा लेभिट, जाऊँ न आज कतै जाऊँ, let's go hang out somewhere होइन, आज यता जाऊँ, अलिकति माइन्ड फ्रेस गराउन खोज्थेँ।
हो, सो स्विट।
अनि मलाई एक्ज्याक्टली यो सुरुमा चाहिँ यस्तो हुन्छ भन्ने मलाई पनि थाहा थिएन, यो चाहिँ जुन बेला भयो त्यही बेलामा चाहिँ सिकेको।
हो, ओके। अब सपोर्टको कुरामा आउँदाखेरि चाहिँ यहाँहरू त भेरी लकी है, आफ्नो पार्टनरबाट आफ्नो फ्यामिलीबाट फुल सपोर्ट पाउनुभयो र आज यहाँ यति खुलेर कुरा गर्न सक्नु भएको छ नि त। यसैलाई पल्टाउँदाखेरि चाहिँ यदि यहाँले सपोर्ट दिने केस छ भने चाहिँ आफ्नो पार्टनरलाई एज अ पेरेन्ट भने यहाँको सपोर्ट रोल्स चाहिँ कस्तो हुन्छ, कस्तो थियो, कस्तो हुनुपर्छ?
कहिलेकाहीँ यस्तो पनि फिल हुन्थ्यो कि म आफ्नो साइडबाट मात्रै हुन्छ नि, आफ्नो मात्रै उयो गरिरहेको छु कि आफूलाई मात्रै, के भन्नु, म मात्रै इम्पोर्टेन्ट होइन कि मलाई मेरो मात्रै प्रब्लम ठुलो हो जस्तो लाग्ने कि।
म मात्रै इम्पोर्टेन्ट। हो हो हो।
तर I think as being a dad होइन, उहाँहरूलाई अब अझ रेस्पोन्सिबिलिटी बढ्यो नि त, अझ धेरै उहाँहरूलाई त्यो कुराले पनि मेन्टली कति फरक परिरहेको हुन्छ, त्यो कुरा चाहिँ हामीले बुझिदिनु पर्छ होइन। बुझि पनि रहेको हुन्छ कहिलेकाहीँ उहाँले, उसलाई पनि गाह्रो होला होइन, सायद धेरै गाह्रो होला, एक्सप्रेस गर्दैन केटा मान्छेहरूले, तर पनि बुझे पनि कहिलेकाहीँ त्यो कन्फ्लिक्टहरू आइहाल्छ कि, त्यो आफ्नो त्यो फेज त्यस्तै हुन्छ नि त, त्यो फेजमा त्यस्तै हुन्छ। अनि त्यो नबुझे आफू नबुझिदिएको जस्तै फिल हुने त्यस्तो चाहिँ हुँदो रहेछ है। सो हामीले चाहिँ अब बुझिदिनु नै ठुलो कुरा हो जस्तो लाग्छ है।
हो, as a female partner male पार्टनरलाई चाहिँ बुझ्नु नै एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ।
as a त्योभन्दा
एक्ज्याक्टली। अब म्यामको कुरामा मैले एउटा के कुरामा एग्री गर्छु भन्दा अब नर्मल्ली चाहिँ कस्तो हुन्छ भन्दा गाइज are busy भन्ने जस्तो हुन्छ, तर वेयर एज यो सबै कुरा गर्दै जाँदा I don't know मैले मेरो वाइफलाई कतिको सेटिस्फाइड गरेँ, ह्याप्पी गरेँ, I don't know about that, but whereas एउटै कुरा दिमागमा राख्छु क्या, मैले गर्न सक्छु त, 9 महिना त्यो बच्चा मैले राख्न सक्छु त पेटमा, that's my point. यति धेरै स्ट्रगल उसले गरेर आएको छ, मैले सबै कुरा छोड्नुपर्छ होइन र? त्यो कुरा हामी मेलले त कसैले पनि फिल गर्नै पाएको छैन र हुन पनि हुँदैन त्यो। भनेपछि त्यो पोइन्टमा आइसकेपछि कम्प्रोमाइज सबै कुरा गरिदिनुपर्छ जस्तो लाग्छ।
हो,
That's I out think about it होइन। सबै कुराहरू सबै उहाँले जे जति पनि गर्नुहुन्छ it's okay, it's okay, एक दिन बिस्तारै नर्मलाइज हुन्छ सबै कुराहरू, let's take it easy.
you said a beautiful thing here है, किनभने यही चिज हुँदैन।
एकदमै
अघि हजुरले भन्नुभएको जस्तै तिमी मात्रै आमा भएको हो र संसारै भएको छ नि आमा त भन्ने कुरा आइ नै हाल्दो रहेछ के।
आउँछ।
तर हरेक एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ अनि यसमा पार्टनरको सपोर्टको एकदमै आवश्यक हुन्छ नि त। जस्तै मेरो केसमा 7-8 दिन पछिको फलोअपमा जाँदाखेरि नै मलाई एकदम ओभरवेल्मिङ भइसकेको थियो कि त्यो 7-8 दिनमै नै। अनि हस्पिटलबाट फर्किँदाखेरि my husband he took me त्यो सुप खानको लागि क्या बाहिर रेस्टुरेन्टमा। अनि मेरो लागि त रेस्टुरेन्टको सुप पाएको थियो क्या होइन। अनि केही पनि फरक पर्दैन, तिम्रो लागि यो एकछिन बाहिर बस्दाखेरि पनि फ्रेस हुन्छ नि त।
वाउ।
अनि बच्चा एक्लै छ भन्दाखेरि it's okay, you are also important भन्ने कुरा भएको थियो कि। सो त्यो सपोर्टको केसबाट आजको दिनसम्ममा आइपुग्दाखेरि यहाँले आफ्नो करियरलाई र आफ्नो फ्यामिलीलाई ब्यालेन्स गर्नुभएको छ and you've done a great job, होइन? तर आफूलाई बिर्सिनु पनि भएको छ कि आफूलाई सम्झिराख्नु भएको छ?
बेला बेलामा त बिर्सिन्छ पनि होइन, अनि बेला बेलामा फेरि झस्याङ्ग हुन्छ, होइन I have to do something, फेरि म एकदम हुन्छ नि केही गर्नुपर्छ भन्ने खालेको प्यासनेट मान्छे, अनि होइन I have to do something भनेर चाहिँ म फेरि याद चाहिँ हुन्छ त्यो।
प्यासनेट। गेन ब्याक गर्नुहुन्छ आफूलाई, त्यो लुज चाहिँ हुन्छ बेला बेलामा आफूलाई।
या लुज हुन्छ एकदमै। यस्तो हुन्छ कि त्यो पिरियडमा चाहिँ कस्तो पनि भएको थियो भन्दाखेरि अब म काम गर्दै गर्दिनँ भयो, म गर्दिनँ हुन्छ नि, गाह्रो भइरहेको हुन्छ नि त, ब्यालेन्स गर्न कस्तो गाह्रो भइसकेको हुन्छ, कहिले बच्चालाई बिरामी भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, अनि त्यो चाहिँ म गर्दिनँ जस्तै हुन्छ, अनि फेरि होइन गर्नुपर्छ भनेर त्यो चाहिँ चलि नै राख्छ क्या त्यो प्रोसेस चाहिँ।
सरले बिर्सिनु भएको छ आफूलाई कहिले?
बिर्सिन त बिर्सिएको छैन, तर वेयर एज कुनै बेला चाहिँ कस्तो हुन्छ भन्दा बच्चाहरू बिरामी भयो या त बच्चाहरूमा केही अब यताउता प्रब्लम्सहरू आयो भने चाहिँ त्यो अरू कुराहरू केही पनि याद नहुँदो रहेछ as a being a dad होइन। त्यो चाहिँ त्यो एकदम ह्युमन नेचर नै हो जस्तो लाग्छ मलाई चाहिँ। अरू केही पनि मतलब नहुँदो रहेछ कि आज मेरो मिटिङ छ कि आज मेरो के छ बाहिर इम्पोर्टेन्ट छ कि, I just leave those all things क्या। त्यति बेला चाहिँ के छ भन्दा मेरो बच्चा छ, मेरो फ्यामिली, आजको प्रायोरिटी यो हो हुन्छ जस्तो लाग्छ। सो बिर्सिएको भनेर त्यस्तो त छैन, तर वेयर एज त्यो टाइममा चाहिँ I forget everything.
So how is life now? आज चाहिँ आजको दिनमा हेर्दाखेरि चाहिँ जीवन कस्तो छ?
त्यो फेजबाट आउँदाखेरि चाहिँ होइन मलाई चाहिँ अहिले I survive जस्तै पनि लाग्छ है कति कुराहरूबाट, किनभने यस्तो टाइममा पनि पुग्यो कि होइन almost I went into depression के, धेरैलाई थाहा छैन त्यो कुरा होइन, अब त्यो भनी पनि राखिँदैन नि त आफूले।
हो।
सो त्यो फेज चाहिँ एकदमै रमाइलो पनि भयो होइन, अब बच्चासँग बच्चा भनेपछि त फेरि एकदम डिफ्रेन्ट नै हुन्छ है, त्यो फिलिङ is very different, तर it was very tough physically, mentally and socially त अझै धेरै नै भनौँ न त्यो।
socially. सो आजको दिनमा आएर हेर्दाखेरि चाहिँ एक्सपिरियन्स टफ थियो तर मैले सर्भाइभ गरेँ भन्ने हजुरको भयो।
हजुर,
सरको केसमा चाहिँ?
मेरो केसमा चाहिँ मलाई के लाग्छ भन्दा मेरो लाइफ चाहिँ 360 डिग्री चेन्ज भएको छ। Because हामी पहिला दुईजना मात्र हुँदा हामी जे पनि गर्न सक्थ्यौँ, बाहिर जान्थ्यौँ, ह्याङआउट हुन्थ्यो, राति राति लेट नाइट घर फर्किन्थ्यो होला, अनि ट्रेनिङहरू हुन्थ्यो, खासै भेटघाट पनि हुँदैन। अहिले पनि हामी दुईजना खासै भेट हुँदैन। अर्ली मर्निङमा म निस्किन्छु, म चाहिँ इभिनिङमा अलिक चाँडो पुग्छु घर, वेयर एज my wife उहाँ चाहिँ दिउँसो निस्किनुहुन्छ, अलि ढिलो पुग्नुहुन्छ 7:30 बजीतिर। तर त्यो टाइममा चाहिँ अब कस्तो हुन्थ्यो भन्दा अलिकति एक आपसमा पनि अब जे मलाई त्यही हुन्छ, ओके आज मेरो मिटिङ छ, आज मेरो ट्रेनिङ छ, अलि ढिलो ढिलो। तर right now life is totally different, whatever happens outside the home, तर 6 बजेपछि 7 बजेपछि we have to come back. So के को लागि भन्दा हाम्रो बच्चा अहिलेको लाइफमा चाहिँ अलिकति चेन्जेस चाहिँ त्यो आएको छ। So we cannot extend our time. आज मेरो पार्टी छ, I can say like that, because यदि मेरो वाइफको आज भ्याउँदैन भने त I have to stay anyhow. So अलिकति लाइफमा चेन्जेस चाहिँ हुँदो रहेछ।
रेस्ट्रिक्सन, डिसिप्लिन भयो होइन?
डिसिप्लिन
बाहिरी स्ट्रेस घर पसेको छ कहिले? मानसिक तनाव भएर चाहिँ घरमा गएर एकदमै स्ट्रेस भएर चाहिँ त्यो पोखिएको देखिएको त्यस्तो केस भएको छ त कहिले?
त्यो त मेरो साइडबाट त छैन।
मैले यो किन जोड्न चाहेँ भन्दाखेरि एज अ पेरेन्ट यो कुराले चाहिँ बच्चाको वृद्धिमा एकदमै असर पुर्याउँदो रहेछ होइन? अनि कति कति कपालहरूले यो सोच्नु हुँदैन। जस्तै मैले नै एक्सपिरियन्स गर्दाखेरि पनि बच्चाकै अगाडि झगडा गरिदिने अथवा ठुलो स्वरले एकअर्कासँग कुरा गरिदिने गरेको देख्दाखेरि चाहिँ त्यसले पुर्याउने असर त एकदमै लङ टर्मसम्म हुन्छ नि त।
हजुर,
सो एज अ पेरेन्ट यहाँहरूको सुझाव चाहिँ के हुन्छ टु सच कपल्स?
ठ्याक्क त्यो कस्तो हुन्छ भन्दा बच्चाहरू यो आफ्टर 3 इयर्स भनौँ न, 3 वर्षपछि मलाई जहाँसम्म लाग्छ 2.5 इयरदेखि नै उनीहरूले थाहा भइसकेको हुन्छ कि अलिकति। मेरो हस्बेन्ड र म कहिलेकाहीँ हामी कुरा गर्दा गर्दै ठुलो स्वरमा बोलिहाल्यो भने पनि ऊ अलर्ट भइहाल्छ कि। सो सकेसम्म बच्चाहरूको अगाडि चाहिँ झगडा नगरिदिनुहोस् होइन, झगडा गर्नु परे पनि इनसाइड the room, बच्चा नभएको बेलामा त्यो कन्फ्लिक्ट्स त जसको पनि भइहाल्छ, बट सकेसम्म बच्चाको अगाडि चाहिँ झगडा नगरौँ भन्ने चाहिँ भन्न चाहन्छु।
डेफिनेटली.
Yes, definitely I totally agree with ma'am. किन भन्दा कहिलेकाहीँ हामी बिचमा पनि मिसकम्युनिकेसन्सहरू, मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ, we can solve it out. But whereas बच्चाहरूको केसमा हामी त्यो नगर्दा राम्रो। किन भन्दा कहिलेकाहीँ हामीले पनि के बुझ्छौँ भन्दा कहिले we talk अनि अलिकति भोइस ठुलो हुँदा नि बाबा is anything wrong भन्छ, no nothing is wrong, it's just discussion मात्रै हो, don't have to worry, त्यस्तो केही पनि छैन भनेपछि रियली। सो अहिले चाहिँ त्यो बच्चाहरू, अहिलेको यो जेनेरेसनको
हो,
You definitely,
बच्चाहरू they are very smart.
Very very थाहा भइहाल्छ उनीहरूलाई, एकदम उनीहरूले त्यो क्याच गरिहाल्छ।
yes, very smart. थाहा भइहाल्छ। हो। Okay, now let's come to parenting है अलिकति। How are you as a parent? एकदमै बच्चाले भनेको कुरा पुर्याइदिने, मेरो बच्चालाई म संसार दिन्छु भन्ने, अथवा होइन तिमीलाई चाहिँ म डिसिप्लिन राख्छु भन्ने, how are you guys as parent?
म चाहिँ जे भन्यो त्यही पुऱ्याइदिन्छु बच्चालाई, त्यस्तो हुन्छ मलाई चाहिँ। किनभने उसले जे डिमान्ड गरे पनि म पुऱ्याइदिइ नै रहेको हुन्छु होइन। उसको ड्याड पनि त्यस्तै नै हो। अनि खै के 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 हुन्छ थाहा छैन होइन, बच्चासँगको त्यो अट्याचमेन्ट छुट्टै हुने कि मेरो बच्चाले चाहिँ केही कुराको कमी नहोस्, उसलाई केही दुःखै नहोस् झन् भन्ने हुन्छ क्या।
हो।
हुन त अब पहिलाको पेरेन्ट्सहरूले, हाम्रो पेरेन्ट्सहरूले बच्चाहरूलाई यस्तो गर्नु हुँदैन हुन्छ नि, बच्चाहरूलाई दुःख देखाउनु पर्छ भन्छ नि होइन। तर जतिसुकै दुःख गर्नु परे पनि बच्चाको लागि चाहिँ ममै रहोस्, बच्चाले चाहिँ थाहा नहोस्, म चाहिँ उसको इच्छा सबै पुरा गरिदिन्छु सकेसम्म, आफूले सकेसम्म भन्ने चाहिँ हुन्छ मलाई।
त्यो चाहिँ ममै रहोस्, बच्चासम्म नपुगोस्। सरको
सो म चाहिँ के भन्छु भन्दा बच्चाहरूलाई अहिले पनि सबै कुराहरू फुलफिल गरिदिन्छु, तर मेरो अलिकति एउटा दुइटा पोइन्ट चाहिँ के छ भन्दा they must know the values of that things. अलिकति भ्यालुज चाहिँ बुझाउनुपर्छ जस्तो लाग्छ। Because एउटा इन्सिडेन्ट कस्तो भएको थियो भने मेरो छोरा एकजनाले चाहिँ एउटा कुरा डिमान्ड गर्नुभएको थियो। I don't know उहाँको दिमागमा के आयो, के यस्तो आयो, र अल अफ सडन मैले त्यो सामान अलिक जिस्किएर आज नकिनौँ भन्दाखेरि इमिडिएटली उहाँले के रियाक्ट गर्नुभयो भने he just cried. अनि लिटरली त्यो बिहेभियर कहिले पनि त्यस्तो भएको थिएन। र मैले चाहिँ त्यति बेला त्यो सामान चाहिँ उहाँलाई किनेर दिइनँ, because आज मैले त्यो सामान किनेर दिएँ भने के हुन्छ त भन्दा म रोएपछि मैले संसार पाउँदो रहेछ भन्ने कुराहरू होस्।
पाउँछु हो।
होइन, यो केसमा चाहिँ म फेरि पनि जोड्न चाहन्छु, किन भन्दाखेरि मेरो छोरा होइन यो 3 इयर्स अगाडि चाहिँ त्यस्तै थियो कि जे भन्यो त्यही चाहिने, बाटोमै रोइदिने कि उसले नकिनिदिएपछि। एकचोटि मैले मेरो साथीहरूसँग घुमाउन लगेको थिएँ, अनि हे नकिनिदिनु न, उसले भन्यो भने नकिनिदिनु न भनेको थियो, अनि मैले किनिदिएको थिइनँ। अनि त्यसपछि नेक्स्ट सपसम्म नपुगेसम्म उसले यस्तो ट्रमा हुन्छ नि, उसलाई यस्तो ट्यान्ट्रम्सहरू देखायो कि होइन, अनि उनीहरू नै सक भयो कि।
Tantrum.
अनि पछि मैले अर्को कुरा लिइदिइसकेपछि बल्ल चुप लाग्यो होइन। अहिलेको केसमा चाहिँ कस्तो छ भन्दाखेरि ऊ अब चेन्ज भयो कि अलिकति बुझ्ने भइसक्यो। अहिले चाहिँ उसलाई केही कुरा बुझायो भने उसले मजाले बुझिदिन्छ कि। अब त्यो चाहिँ टाइम अनुसार भन्ने हो कि हाम्रो हुन्छ नि हामीले गरेको एक्टिभिटिजले, हामीले गरेको उसले भनौँ न त्यो हो होइन चाहिँ मलाई थाहा भएन होइन। तर यो कुरा चाहिँ सधैँ ट्रु नै हुन्छ जस्तो चाहिँ लाग्दैन कि मलाई। यो जे भन्यो त्यही किनिदियो, पछि कि पाएन भने चाहिँ बच्चाले रियाक्ट गर्छ भन्ने कुरा मेरो केसमा चाहिँ ठ्याक्कै अपोजिट नै भयो यो चाहिँ। अहिले चाहिँ with
With time progress हुँदै
यस,
टाइम
गयो।
यसमा यस्तो पनि हुन्छ, फेरि हामीले बच्चालाई कसरी ग्रो अप गर्यो भन्ने कुरा पनि हुन्छ जस्तो लाग्छ।
हो।
Because अहिलेको केसमा कुरा गर्नुहुन्छ नि, मेरो जुन घरमा रुल्स एकदम स्ट्रिक्ट छ बच्चाहरूलाई पनि है, धेरैजनाले सायद यो बिलिभ पनि गर्नुहुन्न।
जस्तै if you want to share.
Like अब अहिलेको जेनेरेसन सबैजना ग्याजेट्स भन्नुहुन्छ, वेयर एज मेरो घरमा कुरा गर्नुहुन्छ नि, मेरो छोराहरूको ग्याजेट्स टाइम भनेको स्याटरडे आफ्टर स्न्याक्स र बिफोर डिनर हो, that's it.
Okay.
उहाँहरूले पाउने त्यति मात्रै हो है। अरू घरमा जेसुकै कुराहरू like most of the kids they just like chocolates नि त, वेयर एज मेरो घरमा पनि धेरै चक्लेट्सहरू बाहिरबाट आउनेले गिफ्ट भनेर ल्याइदिनुहुन्छ, नो चान्स, त्यो पाउनु नै हुन्न। स्याटरडे एक दिन मात्रै हो उहाँले पाउने। र खानाको कुरामा पनि we are very strict, like momo chowmein no, Saturday एक दिन मात्रै हो, त्यो पनि स्न्याक्सको टाइममा।
no.
बिसाइड्स that उहाँहरूले कहिले पनि नो डिमान्ड गर्नुहुन्छ होइन, न उहाँहरूलाई थाहा छ त्यो डिमान्ड गरे पनि उहाँहरूले पाउनुहुन्न, because as a sports person पनि होला, मम पनि स्पोर्ट्स पर्सन भएर होला, म पनि त्यही फिल्डबाट गएँ।
हो।
अनि अहिलेसम्म मेरो छोरालाई कोक भन्ने देखेको छ, तर उहाँहरूले टेस्ट पनि गर्नु पाउनु भएको छैन कि। कहिलेकाहीँ जिस्केर बाबा कोको कोला भन्नुहुन्छ, नखाए कसो होला भन्छु हामी।
ओके।
मेरो चाहिँ यो केसमा चाहिँ उसलाई एभ्रिथिङ is allowed होइन, सबै कुरा अलाउड छ। अनि तर कस्तो भन्दाखेरि उसलाई फेरि बुझाएर हुन्छ नि यस्तो खानु हुँदैन, यस्तो यस्तो भने फेरि बुझ्ने चाहिँ भएको छ उसले।
See how beautifully two different aspects of parenting है।
एकदमै।
सरलाई म अलिकति यसमा चाहिँ बुझ्न चाहेँ, how did you get there?
So मैले अघि नै पनि हजुरलाई भनिहालेँ, हामी अलिकति स्पोर्ट्स ब्याकग्राउन्डबाट बिलोङ गर्छौँ। सो अहिले पनि छोराहरू पनि एकदम बिजी छ मेरो, like early they wake up at 6,
I'm sorry, how old are they?
9, running ninth अहिले।
9, okay.
बिहान 6मा उठ्नुहुन्छ, उठिसकेपछि फर्स्ट काम एक्सर्साइज, 1 our exercise ममसँगै गर्नुहुन्छ। त्यसपछि they get ready for the school, 8मा गाडी आउँछ, ब्रेकफास्ट सेकफास्ट गरेर स्कुल आउनुहुन्छ। त्यसपछि इमिडिएटली फ्रम the school बच्चाहरू दुवैजनालाई चाहिँ अल्टरनेट गरेर अहिले चाहिँ my wife उहाँले चाहिँ स्विमिङ लिएर जानुहुन्छ सातदोबाटो, बालाजुबाट स्विमिङ सातदोबाटो पुग्नुहुन्छ।
र सातो बाटोमा उहाँहरू 3:34मा, 4:30मा पुगिसकेपछि उहाँहरू 2 आवर्स स्विमिङ गर्नुहुन्छ। त्यसपछि they come back home at around 7, 7:30। त्यसपछि आउने बित्तिकै उहाँहरूको डिनर, डिनर गर्ने बित्तिकै एराउन्ड 7:30, 8 भयो। त्यसपछि होमवर्क टाइम टिल 9। त्यसपछि अलिकति टाइम पायो भने उहाँहरूले बल्ल पाउने भनेको युट्युब अलिकति हेर्न पाउनुहुन्छ, त्यो पनि टिभीमा half an hour max. 9:30मा light off हुन्छ, bed time, that's it.
Very discipline.
How nice it is, eh?
So यो चाहिँ मेरो वाइफले चाहिँ एकदम स्केड्युल बनाउनु भएको छ, वेयर एज एकदम स्ट्रिक्टली नै फलो गर्नुहुन्छ कि यो कुरा। अनि बिसाइड्स that कहिलेकाहीँ फ्री भयो भने we'll just take it out, take them both कतै यसो घुम्न जाने, त्यो दिन मात्रै हो। Otherwise they are very busy, just like mom and dad.
Now balancing your career, अहिलेको पेरेन्टिङको स्टाइल र यहाँको घरमा दिने समय सबै समग्रमा हेर्दाखेरि how do you plan your 5 years? कहाँ देख्नुहुन्छ आफूलाई 5 वर्षमा चाहिँ?
I haven't planned anything है, जे हुन्छ हुन्छ भनेर छोडिदिएको छु। किन भन्दाखेरि मेरो बच्चा एकदमै बदमास थियो नि त, 2-3 इयर्ससम्म यति बदमास थियो कि कन्ट्रोलै गर्न सक्दैन थियो कि कसैले पनि, होइन। ऊ त गएर सिधै पिटिदिने कि जसलाई पनि, कहीँ पार्टी लग्यो भने पनि हिँड्न थालेपछि त झन् दौडी दौडी गएर खोजी खोजी पिटिदिने। उसले कम्प्लेन त जता लगे पनि जहाँ लगे पनि कम्प्लेन के, होइन। अनि सो उसलाई मैले डिसिप्लिनमा राख्नै सकिनँ कि उसको लागि त्यो रुल्स, जस्तो तपाईँले रुल्स बनाउनु भयो नि, सायद त्यो मलाई पनि इच्छा छ गर्नु, तर उसले अलिकति बुझ्ने भएपछि चाहिँ म त्यो डिसिप्लिनमा राख्छु भन्ने चाहिँ मेरो प्लान छ, होइन। अहिले चाहिँ लिभ हिम एज is के, त्यस्तो भनेर छोडिदिएको छु। केही समय बुझ्ने भएपछि चाहिँ I have a plan for him.
Childhood पनि त लिभ गर्नु
Yeah,
Yes,
पर्यो नि त, होइन?
exactly.
होइन, right.
definitely.
त्यो 5 इयर्ससम्म बच्चाले जस्तो छ त्यस्तै राख्नु, त्यसपछि उनीहरूलाई एकदम डिसिप्लिनमा राख्नुपर्छ भन्छ नि त। सो अब 1 year let him be free, होइन, त्यसपछि
That sounds so scary. 1 year, let him be free.
किनभने 4 भयो नि त, अब 4-5 इयर्स अलिकति बुझ्ने पनि हुनु पऱ्यो नि त उसलाई केही
Oh.
Yes, agree.
गर्नुको लागि। So
So where do you see yourself?
See ma'am, अहिलेको कुरा गर्नुहुन्छ भनेदेखि त म त मेरो करियर भन्दा नि अहिले फोकस चाहिँ बच्चातिर हुन थालेको छु।
हो।
सो पहिला पहिला चाहिँ म चाहिँ अब यो गर्छु भन्ने सोच्थेँ नि, अब बाबुको लागि यो गर्नु पर्ला कि भन्ने कुराहरू प्लानिङतिर गइरहेको छु। राइट now हामी हस्बेन्ड एन्ड वाइफको डिस्कसन के हुन्छ भन्दा पहिला पहिला अब हामी यस्तो गरौँ है, यतातिर गरौँ है भन्थ्यो नि। अब चाहिँ प्लान के भएछ भने बच्चालाई अब यसको साथसाथै अलिकति जिम्नास्टिक पनि लानुपर्छ कि, अरू आर्ट क्लासहरू पनि हाल्नुपर्छ कि, डान्स क्लास पनि जोइन गराउनुपर्छ कि, अलिकति यो उसको कम्युनिकेसन स्किल पनि डेभलप गराउनुपर्छ कि भन्ने आजभोलि चाहिँ हामी आफूले आफूलाई भन्दा पनि अलिकति यो किड्सतिर चाहिँ फोकस हुन थालेको छु। सो that's why अबको 5 इयर्सपछि त झनै यो भनौँ न बच्चाको चाहिँ पिक टाइम हुन्छ। सो that अब चाहिँ करियरलाई अलिकति हामी चाहिँ साइड पनि लगाउँदैछौँ भनौँ न। This is how we are planning right now.
Okay, on that note, आजको यो कन्भर्सेसन हाम्रो परिवार, पार्टनर, बेबिज र आफूलाई सबैलाई समग्रमा समेटेर चाहिँ कसरी हिँडिराख्नु भएको छ र हाम्रो अडियन्स जसले चाहिँ यो प्लान गर्दै हुनुहुन्छ अथवा यो कुराबाट जुधिराख्नु भएको छ, आफ्नो फ्यामिलीलाई र करियरलाई ब्यालेन्स गर्नको लागि चाहिँ समस्या भइराखेकोहरूको लागि चाहिँ यहाँहरूको आफ्नो एक्सपिरियन्सले कसरी हेल्प गर्न सक्छ त भन्ने कुरालाई समेट्नु नै थियो आजको यो एपिसोडको मेन एजेन्डा चाहिँ, होइन? सो यसमा केही छुटेको छ, मलाई चाहिँ यो भन्नु थियो भन्ने केही छ र केही सजेसन छ भने प्लिज।
मलाई चाहिँ त्यही हो, अब यो जर्नीमा चाहिँ हुन्छ नि, मदरहुड जर्नीमा चाहिँ कति धेरै अब्सटेकल्सहरू आउँछ, कति धेरै प्रब्लम्सहरू आउँछ। अनि एज बिङ अ मदर, होइन, त्यो कति चेन्जेसहरू पनि हुन्छ। त्यो फेजमा चाहिँ सायद सबैको नै त्यस्तै हुन्छ जस्तो लाग्छ है। त्यो हर्मोनल चेन्जेसले गर्दाखेरि धेरै जस्तो एकदम डिमोटिभेट हुन्छ, कति के गर्न सक्दिनँ जस्तै हुन्छ। उहाँहरूलाई चाहिँ have some patience, time आउँछ, होइन, सबै कुरा बिस्तारै हिल हुन्छ। आफूले पेसेन्स चाहिँ राख्नुपर्छ।
Okay, from my point of view म चाहिँ के सजेस्ट गर्छु सबैजनालाई भन्दा, नम्बर वान कुरा बाहिरको कुरा धेरै नसुन्नुहोस्। Try to trust your partner, respect your family. यो सबै कुरा भने अटोमेटिकली सबै कुरा सल्भ हुन्छ। र जति गाह्रो हुन्छ, साह्रो हुन्छ, trust me, this is the best time of your life, होइन। यसलाई इन्जोय गर्नुको बारेमा सोच्नुहोस्। धेरै दायाँ बायाँ हामी गाह्रो हुन्छ, साह्रो हुन्छ, let it be. सबै कुराहरू दुईजना पार्टनर एक आपसमा सबै कुरा मिल्यो भने केही पनि गाह्रो साह्रो केही पनि हुँदैन। र अर्को कुरा, we do have our own family. त्यो फ्यामिली पनि त छ नि हामीसँग, होइन। जुन बाहिरकोले भनिरहेको छ त्यो सबै कुरा सुनेर हामी आफैले आफूलाई डिमोटिभेट नगरौँ। सो let's plan properly, होइन। अब के गर्ने, how you guys are going to help each other, यो सबै कुरा गऱ्यो भने you will just enjoy that. र इन्जोय गर्नु पनि पर्छ भन्छु म चाहिँ।
यति नै। अब आउने जसले चाहिँ आफ्नो फ्यामिली प्लानिङ गरिरहनु भएको छ, उहाँहरूको लागि मेरो सजेसन चाहिँ यति मात्रै हो।
पार्टनर्सको एकअर्कालाई सपोर्ट भयो भने त्यो चिजले सबैलाई जित्न सक्यो, होइन?
एक्ज्याक्टली, हो, एकदम।
Definitely.
With that conclusion, I guess we've come to an end. एकदमै नै डिलाइटिङ, एकदम इन्साइटफुल सेसन भयो यो। I enjoyed it a lot. हजुरहरूको Experience कस्तो भयो बरु?
Thank you.
So on that note, we're going to end it now.
Okay.
Thank you so much for your time. केही समय सखीसँग मार्फत चाहिँ हामीले यस्तै कुराहरूबाट जतिजना प्लानिङमा हुनुहुन्छ, जतिजना अलरेडी पेरेन्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ युजफुल टिप्सहरू दिएर उहाँहरूको लाइफलाई अलिक इजी बनाउन सक्छौँ कि। त्यसैले पनि हाम्रो यो प्रोग्रामको ट्यागलाइन नै कन्भर्सेसन्स that care हो, होइन? सो यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much for being here. र थोरै केही भाउचर्स, केही गिफ्ट छ।
Thank you, thank you so much.
All right, so we have सखीको coffee mug. फर्स्टमा यो दुवैजनालाई पालै पालोमा दिन्छु।
Thank you, ma'am. Thank you so much.
You, this is for you.
Thank you, ma'am.
And we have, please enjoy, दुईटा क्युएफएक्सको complimentary movie voucher, Mint Unisex सलोनबाट 20% off, Namaste restaurant and रुफटपबाट 15% discount, acute मेडकेयरको तर्फबाट एनी पर्चेजमा 50% डिस्काउन्ट र अपटाउन लाउन्ज एन्ड क्लबबाट 20% discount card.
Wow.
All these vouchers are for you and this is for you.
Thank you so much.
Thank you so much.
Thank you again for your time. केही समय सखीसँगलाई यहाँले आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you. Thank you for my being here.
Thank you so much.
केही समय सखीसँग, कन्भर्सेसन्स that care.